मेरो छोरीलाई र मलाई बल्ल शान्ति मिल्यो भन्दाखेरि दुनियाँ मसँग खनिनु पर्ने थियो त्यति बेला जति नाउर बनेर कहाँ बसेको थियौ तिमीहरू, जति बेला आमा छोरीको लाइफ बिचल्ली भएको थियो। आज तिनीहरूको सन्तान त्यसरी गुमाउँदा म हाँस्ने हो। कसको बाउले केही उखाड्दैन, भुँडी बोकाउँदैमा बाउ हुँदैनन्। कन्चेडी तातेर आउँछ, के कुरामा घमण्ड देखिस् तैँले मलाई? घमण्ड छु त, काखमा एउटा छोरा छ, एउटा छोरी छ, छोरी एक्लै पालेको हो। अनि बतार आइमै त आइमै हुन्छन् के, थुक दिउँ जस्तो रिस उठ्छ यार यस्ता आइमै मान्छे। म कसम भनेको आइमै भएर हामी घर छोडेर हिँडेर होइन, हामी मातेर हिँडेको भए एउटा कुरा हो। माइतमा बसेको नानी राखेर ऊ एक खेप पनि आएन भेट्न, उतै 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 भाग्यो, लापत्ता भयो। अब त्यसो कुरा गर्दा म घमण्डी अरे ल।
टेबलमा काइयो र ऐना छ, सोचेको जिन्दगी रहेन। तपाईँले दुःख पाउनु होला, तपाईँले पनि त दुःख दिनु भएको थियो होला नि त पहिला। त्यतिकै छोडेर त्यतिकै डिभोर्स भएर त गएको थिएन होला। र अहिले पनि जुन श्रीमानले बिहे गर्नु भएको छ, कसरी झेलेर बस्नु भएको छ तपाईँ जस्तो श्रीमतीलाई? एकदम नराम्रो कुराहरू बोल्नुभयो त। छोरी मान्छेमा मानवता हुन्छ नि, त्यो मानवता तपाईँमा रहेनछ।
जति बेला मेरो छोरीले हिँड्ने बेलामा बाउ खोजी, स्कुलमा पढ्दा बाउ खोजी, घरमा दोहोरी जाँदाखेरि एक्लै थुनेर जाँदा बाउ भए हुन्थ्यो जस्तो गरी, त्यति बेला बाउ पाएन। मरेपछि अब के को माया हो र? खुसी हुनुपर्छ भाइ। अन्याय गरेर म रुँदाखेरि तिनीहरू हाँसेका हुन्, मेरो सन्तान रुँदा तिनीहरू हाँसेकै हो। समयको खेल हो होइन, सबसँग खेल हुन्छ, समयले गर्छ क्या खेल भन्ने कुरा नि, समयले खेल्ने हो। हिजो समयले मसँग खेलेको थियो, आज उनीहरूसँग खेल्यो। रमाउनु हुँदैन अरे, रमाउने हो, रुने त त्यसको लागि किन रुन्छु म, किन मेरो छोरी रुन्छ? नसिकाउ भाइ, नसिकाउ धेरै। तिम्रो आमालाई र तिमीलाई त्यस्तै गरे भए तिम्रो बाउ मर्दाखेरि तिमीले बार्थ्यौ होला, टाउको खौरिन्थ्यौ होला। तिमी त छोरो मान्छे हो, बाउको सम्पत्ति लिन नि पाउँछौ, बाउको सम्पत्तिमा बसेपछि त त्यति गर्नु पर्यो नाटकी रूपमा। हामी त गर्दैन भाइ, हामी एउटा सिनको लिएर हिँड्या पनि होइन। मेरो बाउले दिएको दाइजो पनि त्यसै घरमा छोडेर हिँडेको हुँ अहिलेसम्म होइन। मेरा बाउले कति खर्च दियो उसलाई, कतिचोटि रेस्टुरेन्ट थापिदिनु भयो, कतिचोटि सुध्रेला भनेर के के गर्नुभयो, कतिचोटि चौकीबाट थुनेर थुनेको मान्छे निकाले धरोटीमा, कतिचोटि के के गरे हो त्यो मलाई मात्रै थाहा छ, तिमीहरूलाई केही थाहा छैन, बोक्नु पर्दैन भाइ, नसिकाउ।
मरेको मान्छेलाई थाहा हुन्छ। म त मासु भात खान्छु। दुःख र पीडा दिएको, आफ्नो इज्जतमाथि दाग लगाएको मान्छे त मरेको बेला खाइन्छ। म त मासु भात खान्छु। भोग्ने मान्छेलाई थाहा हुन्छ, नभोग्नेलाई बाहिर देख्नेलाई ओहो जस्तो भने छोरीको बाउ हो त्यस्तो नभनेको भए हुन्छ, तिमी पनि एक दिन मरौले होइन। उहाँलाई भित्र पीडा भएर भन्नुभयो। मधु क्षेत्री राइट छिन् आफ्नो ठाउँमा।
भुँडी बोकाउँदैमा बाउ हुँदैनन्, बाउको कर्तव्य पुरा गर्नुपर्छ। अनि आज त्यो मर्दाखेरि चाहिँ मेरो छोरीको आँसु लाग्यो, मेरो छोरीलाई र मलाई बल्ल शान्ति मिल्यो भन्दाखेरि न्युज बन्नुपर्ने, दुनियाँ मसँग खनिनु पर्ने। कहाँ थियौ त्यति बेला जति बेला मेरो छोरी आफ्नो बाबाको लागि तडपिरहेको थिए, रोइरहेको थिए, कहाँ थियौ त्यति बेला तिमी? हामीसँग भागेर हिँड्नलाई हामीले केही गरिदिएको थिएन। त्यही सम्पत्ति दिनुपर्छ भनेर भगाएको त हो नि, भागेका त हो नि। हामीलाई सम्पत्ति चाहिएकै होइन। मैले डिभोर्स पेपर लिँदाखेरि एक सम्पत्ति टुक्रो लिएन त। अनि छोरीले सम्पत्ति अंश दाबी गर्छ भनेर भागेको। अहिले ऊ मरेर गयो, कसले खायो उसको सम्पत्ति? हामीलाई मतलबै छैन त। अनि सम्पत्ति भुँडी किन बोक्नु अरे? यस्तो हो नि त, नाठोको बोकेको होइन नि। समाजमा बिहे गरेर झैँ झैँ बाजा बजाएर बुवाले खुट्टो धोएर दिएको घर बार हो, के थाहा त्यस्तो हुन्छ भनेर। नाठोको बोकेको भए सामाजिक हिसाबले बिहे गरेर त्यस्तो कर्फ्यू लागेको थियो त्यति बेला मेरो बिहे भएको दिनमा। अगाडि पछाडि आर्मीको गाडी थियो, बिचमा बिहेको गाडी थियो, बाटोभरि बम बम थियो। बुवाले कस्तो स्थितिमा बिहे गरेर त्यो भाग्यमा जुरेको त्यस कसैलाई थाहा छ? अझ मलाई फलो गरेको। त मरे पनि दुनियाँलाई बाल, त खातेलाई बाल हुनै पर्दैन। म मऱ्यो भने मेरो सन्तानलाई जति पीडा कसैलाई नि हुँदैन, त्यो मलाई थाहा छ। चस्मा लाएर हिरो बनिरहेको रहेछ खाते बलात्कारी। तिन सिङ्गल मदरहरू धेरैजना हुनुहुन्थ्यो मेरो लाइफमा, धेरैजना अहिले पनि हुनुहुन्छ होइन। त्यो दिन चाहिँ नानीको डकुमेन्ट कसरी बनाउनु भयो दिदी, नागरिकता, नानीको जन्म दर्ता कहाँबाट बनाउनु भयो, मलाई त साह्रै गाह्रो भयो भन्ने क्वेसन आयो हो। अनि मैले लेखेको कुरा, मैले भोगेको कुरा त मैले यसरी यसरी बनाएँ। जन्म दर्ता चाहिँ मैले माइतबाट बनाएँ, अनि नानीको नागरिकता चाहिँ पछाडि यसरी यसरी गरेर मैले कस्टडी लिएर यस्तो गरेर डिभोर्स पेपरको पेपर लगेर गइसके पछाडि मजाले बनाउन मिल्छ, आमाकै नामबाट बनाउन मिल्छ, माइतीको थर दिन पनि मिल्छ। तर मैले माइतीको थर चाहिँ दिन मानिनँ, किनभने उसको बाउ उसको रगत हो नि त, मैले दिएको हो। उसलाई चाहिँ बाउको नाममा चाहिँ बाबाकै नाम हाल्न लगाएको हो, आमाको नाममा मेरो छ। नत्र डिभोर्स भइसकेपछि बाबाको नाममा पनि मेरो नाम हाल्न पाइन्छ, कानुनी अधिकार हो क्या त्यो चाहिँ। अहिले चाहिँ डिभोर्स पेपर भएको सिङ्गल मदरहरूले पालेको नानीहरूलाई चाहिँ, राखेको नानीहरूलाई चाहिँ आमाकै नामबाट नागरिकता बन्छ, बाउको नाममा बाउको नाम नराख्दा पनि पाइन्छ, अधिकार हो त्यो।
बुझ्नुभयो? मैले हो यिनी कुराहरू भन्दै थिएँ। अनि मलाई कस्टडी लिँदाखेरि चाहिँ मैले यति यातना भोगेँ, घरबाट मान्छे साइन गर्न आइदिएनन् सम्पत्ति लिन्छ भनेर, नानीको कस्टडीमा चाहिँ सम्पत्ति खोज्छ भनेर, सन्तानले सम्पत्ति हकदाबी गर्न पाउँछ नि त, तर मैले त्यहाँ चाहिँ सबै लेखेको थियो, हकदाबी नगर्ने, आमाले कस्टडी मात्रै मागेको हो भनेर लेखेको थियो त्यहाँ वकिलले। त्यो पेपरमा साइन गर्न आइदिएनन्। अनि मुचुल्का उठाएर 7 जना गाविसका मान्छेहरू, ओडाका मान्छेहरूलाई, त्यहाँ गाउँले मान्छेहरूलाई 5 जनाको नागरिकता साँची राखेर त्यसरी अब त्यहाँ हुलाकी गएर सबै मुचुल्का उठाउनु पर्यो वडा कार्यालयमा गएर। अनि मलाई 21 दिन लाग्यो। अनि मैले सबै प्रोसेस भने, अदालतमा यतिदेखि यति पैसा डिल भयो, मलाई यसरी मागे त्यसरी मागे मैले। अनि त्यस पछाडि मोहनहरूलाई बोलाउँछु, मोहन भूषालहरूलाई बोलाउँछु मैले, अनि अपिल त्रिपाठीहरूलाई बोलाइदिन्छु म भनेर रेकर्ड गरेर राखेँ उनीहरूले बोलेको पैसाको डिलहरू। अनि बल्ल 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 बनाइदिएँ। मेरो कति दुःख भयो, एक्लै छोरी मान्छेलाई चाहिँ यस्तो गर्छन् उस्तो गर्छन् होइन। मेरो छोरीबाट त भागे भागे एउटा छोरीको एउटा पेपर पनि बनाइदिएनन्। मलाई यस्तो गरेको थिएँ, नानीलाई यतिसम्म दुःख दिएको थिएँ, लास्टमा आफूले पनि मेरो छोरीबाट उसको बाउ भगाएको थियो, अहिले आफूहरूलाई पनि आफ्नो सन्तान यसरी मर्नु पर्यो, त्यही त्यो मेरो छोरीको पाप लागेको मैले भनेको हो यो कुरा। अनि त्यसमा रङ चाहिँ के भने त मैले मेरो छोरीबाट भाग्नुपर्ने कारण के थियो त, उसको छोरी हो भने भाग्नुपर्ने कारण के थियो त, त्यति भनेको हो मैले। अनि मान्छेले पाप गर्नु न पाप धुरीबाट कराउँछ, जो म होस् चाहे अर्को होस्, पाप भन्ने कुरा चाहिँ एक दिन फर्किन्छ कलियुगमा। त्यही भएर पाप गर्नुहुन्न, सही सही गलत गलत हो। मलाई त अहिले चाहिँ एकदम आनन्द मिलेको छ चाहिँ भनेको हो मैले। अनि त्यति भन्दैमा के म नराम्रो? उता चाहिँ कस्तो भयो भने उसको आन्टीले मलाई काठमाडौँ आएको बेलामा बिहे गरेर बसिसक्यो नरेश इन्डियामै होइन, नानीको बाउको नाम नरेश हो, तिमी पनि बाटो नहेर, अब तिमी पनि बिहे गर्दा हुन्छ नानी भनेर मलाई जब खबर आयो नि त्यो दिनदेखिबाट अनि मैले चाहिँ के सोचेँ भने मेरो छोरीले बाउ पनि भेट्न ल, मेरो त ल ठिक छ, मेरो त अब डिभोर्स भयो होइन, अब डिभोर्स गर्ने प्रोसेसमा मेरो अदालतमा डिभोर्स चलिरहेको थियो, अब ऊ नै कन्ट्याक्टमा नआएपछि त एकलौटी डिभोर्स हुन्छ नि त, 3 वर्ष अल्झियो केस त्यहीँ। अनि त्यस पछाडि अब नानीको कस्टडी बाँकी थियो मेरो चाहिँ, नानीको कस्टडी त अब कस्टडी बिना त यहाँ ल्याउन मिल्दैन नि त, म चाहिँ छोरी छोडेर कहीँ पनि जाँदिनँ भन्ने मेरो पहिल्यैदेखिको अडान हो क्या। अनि छोरीलाई मैले यहाँ ल्याउनु पर्ने थियो, अनि कस्टडी नदिने भए पछाडि चाहिँ मलाई धेरै दुःख भयो कस्टडीको बेलामा। अनि त्यो कुराहरू चाहिँ सल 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 बग्दा बग्दै बग्दा बग्दै त्यसरी आएर मैले त्यो भनेको हो, नभनेको होइन, किनकि त्यो मलाई मैले भोगेको थिएँ नि त, ऊप्रति मलाई रिस होइन क्या, त्यो एकदम मन दुखाइ हो क्या, एकदम मन दुखाइ नै थियो क्या त्यति बेला। मसँग जे जस्तो भयो नि सन्तान हो नि त मेरो, त्यत्रो कन्ट्रोभर्सी आयो, छोरी यस्तो बिचल्ली भयो अस्ट्रेलियाको ठाउँमा, मेरो छोरी कहाँ बसी होला, कोसँग बसी होला, न के भयो होला, मेरो छोरी अहिले कहाँ छ होला, एउटा हुँदैन मान्छेलाई सामाजिक सञ्जाल छ, एउटा फोन गर्नु पर्थ्यो, एउटा म्यासेज गर्नु पर्थ्यो, मतलबै गरेनन्। अनि बाउ हुन्छ।
छेर्ती सिसको पूर्व पति स्वर्गवास हुनुभएको रहेछ। उहाँले भन्नुभएको छ म किन पीडामा हुने, मेरो छोरी किन पीडामा हुने भन्नुभएको छ। अनि धेरैजनाले कमेन्ट गर्नु भएको छ कि मधु छेर्तीलाई गाली गर्नु भएको छ कि रिसाउनु भएको छ कि किन त मर्नु पर्दैन यताउता, धेरैजनाको कमेन्ट छ। पढेको मान्छेलाई थाहा हुन्छ। म त मासु भात खान्छु, के कुरा गरेको, म त मासु भात खान्छु। मान्छेलाई नि एउटा नारीले नि श्रीमान होस् अथवा कोही होस् आफूलाई दुःख र पीडा दिएको, आफ्नो इज्जतमाथि दाग लगाएको मान्छे त मरेको बेला खाइन्छ, म त मासु भात खान्छु। किनकि हुन्छ नि त्यो पीडा भोग्ने मान्छेलाई थाहा हुन्छ, नभोग्नेलाई बाहिर देख्नेलाई ओहो जस्तो भयो नि छोरीको बाउ हो त्यस्तो नभनेको भए हुन्छ, तिमी पनि एक दिन मरौले होइन। उहाँलाई भित्र पीडा भएर भन्नुभयो। मैले त्यहाँ कमेन्ट पनि गरेँ, म त झन् मासु भात खान्छु, किनकि मलाई गरेको पीडा र मेरो चरित्रमाथि दाग लगाएको पीडा छ नि, म मासु भात खान्छु। तर मान्छेले एउटा नारी भएर नि त्यो नारीले भोगेको मान्छेलाई थाहा हुन्छ, बाहिरको मान्छेलाई त ए किन भनेको होला। दुःख दिएको, पीडा दिएको, सङ्घर्ष गरेर एक्लै छोराछोरी हुर्काएको नारीलाई सोध न कति पीडा हुन्छ भनेर। भन्नलाई सजिलो छ। म त त्यो छ नि त्यो मान्छे मरेको दिन त मासु भात खान्छु, देखाइ देखाइ लाइफमा बसेर खान्छु, किनकि मलाई पनि त्यति पीडा दिएर त्यतिसम्म चरित्रमाथि दाग लगाएको छ। छोडिन्छ, छोडिन्छ। अनि भन्न सजिलो छ तपाईँहरूलाई, मधु छेर्तीलाई गाली गर्न सजिलो छ, आफूमाथि परेपछि थाहा हुन्छ कि मधु छेर्ती राइट छिन् आफ्नो ठाउँमा।
किनकि उहाँलाई कति पीडा दिएको होला नि। न त्यसै आफ्नो श्रीमानलाई श्रीमान मरेको बेला खुसियाली कोही मान्दैन, भित्र पीडा भएर मानिन्छ हो के। त्यस्तो नभन्नु होला। म त मरेको दिन मासु भात खान्छु, हो साँच्चै हो, म त खान्छु ल।
उहाँको मानवता भनेको र 1% जिरोमा जिरो पनि छैन है।
त्यति कन्यादान गरेपछि
मान्छेसँग मन मिलेन, मान्छेसँग राम्रो भएन, ऊ डिभोर्स गयो, सकियो।
खै अहिले त त्यो मरिसकेपछि त्यस्ती बुढी नै छैन भन्ने होला भनेपछि त त्यस्ती बुढी नभएपछि त हामीलाई चाहिँ घरबाट श्रीमती दिनका लागि प्रपोज गर्नका लागि त्यत्रो नाटक गरेर रहेछ नि हो।
तपाईँको पनि त केही गल्ती थियो होला, उसको पनि केही गल्ती थियो होला। त्यत्तिकै मान्छेले डिभोर्स सिभोर्स गरेर जाने त थिएन होला, होइन? र ऊ हिजोको दिनमा हिजो अस्ति कहिले उहाँ बित्नु भएछ होइन, उसको श्रीमान, पूर्व श्रीमान भनौँ न, बित्नु भएछ।
भित्र पीडा मान्छेको यस्तो पाइयो भने होइन, सन्तानबाट कसैको बाउ खोज्नु, कसैको आमा खोज्नु भनेको नि यो व्यक्तिले सहज कसैले क्या।
बितिसकेपछि खुसी हर्ष बढ अरे के, कोही मान्छेको सन्तान मासिँदैछ, कोही मान्छे मृत्यु भएर जाँदैछ होइन, यो संसारमा छैन।
त्यही भएर
अनि त्यसपछि श्रीमती बिहे गर्यो भन्दैमा त्यो मान्छे खुसी हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ लागेन, मैले चाहिँ त्यस्तो कुराहरू देखिनँ।
कर्म हिसाब त्यस्तै हो।
तपाईँलाई अलिकति लाज लाग्नुपर्ने यस्तो कुराहरू बोल्दाखेरि चाहिँ अलिकति तपाईँलाई पनि सरम लाग्नुपर्ने हो। ठिक छ, तपाईँले दुःख पाउनु होला, तपाईँले पनि त दुःख दिनुभएको थियो होला नि त पहिला, त त्यत्तिकै छोडेर त्यत्तिकै डिभोर्स भएर त गएको थिएन होला।
आमा बाउ चाहिँ घरमा नपाइकन मऱ्यो अरे क्या। 5 दिन उसले लगातार फोन गरेको घरमा आउँदाखेरि यस्तो धोकेर गएको।
र अहिले पनि जुन श्रीमानले बिहे गर्नुभएको छ, कसरी झेलेर बस्नु भएको छ तपाईँ जस्तो श्रीमतीलाई भन्नुहोस् त, कसरी झेलेर बसेको छन् जस्तो लाग्यो क्या मलाई अहिले।
अनि लास्टमा घरको फोन नउठाएपछि, उसका घरमा कसैले फोन नउठाएपछि यतिकै लगेर आधी रातिमा लगेर क्या खोलाभित्र
अस्ति तपाईँको केही काण्ड निस्किएको थियो, पछि फेरि मिल्नुभयो होइन, कसरी झेलेर बसेको रहेछ भन्ने त हामीले त अहिले सामूहिक सञ्जालमा हेरिसकेपछि थाहा भयो नि त।
बुझ्नुभयो। अनि गएर पानीमा गएर त्यसले भाँडेर हल्लामा आउँदाखेरि गएर कस्तो झोलामा उठाएर लिएर आएर अस्ति भनेको लास पुरा रुवा भएको
एकदम नराम्रो कुराहरू बोल्नुभयो तपाईँले। एउटा छोरी मान्छेमा मानवता हुन्छ नि, जे भए पनि जस्तो सुकै भए पनि, तर त्यो मानवता तपाईँमा रहेनछ।
हो। त्यो बदला बदला क्या।
यस्तो कुराहरू तपाईँहरूले भोलि तपाईँको बच्चाले के सिक्ने तपाईँबाट यस्तो कुरा गरिसके पछाडि भन्नुहोस् त?
मेरो छोरीको बाउ हौ, मेरो छोरीको बुवा क्या।
तपाईँको पनि त बच्चा होला, भोलि तपाईँको पनि बच्चाको श्रीमान होला।
कर्म मेरो छोरी कम रुवायो,
अनि तपाईँहरूले यस्तै संस्कार सिकाउने हो त?
भागेर हिँड्यो भनेपछि कति राम्रो बाउ एउटा बिहे गर्दा पो।
हामी के अरे सोसियल मिडियामा चलाउने मान्छेहरूले, हेर्ने मान्छेहरूले तपाईँबाट यस्तै संस्कार सिक्ने हो त? त्यो काम एकदम गलत हो तपाईँलाई होइन, तपाईँको गलतलाई गलत।